सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा हार्दिक अनुरोध, भिडभाड नगरौँ, नगराउँ, सामाजिक दूरी कायम गरौँ र गराउँ। सेनिटाइजर वा साबुन पानीले मिचिमिची हात धौँ र सुरक्षित मास्कको प्रयोग गरौँ। आफ्नो घर वरिपरि सडक र अन्य सार्वजनिक स्थलहरू सफा गरौँ। सडेगलेका खानेकुरा, विषादी तरकारी र बासी पदार्थको प्रयोग नगरौँ। यस कार्यालयबाट दिइने सेवा सुविधाका बारे जान्न सोधपुछ कक्ष वा संस्थाको अफिसियल वेबसाइट पेजलाई फलो अप गरौँ। कार्यालय सम्बन्धी कुनै पनि काममा ढिलासुस्ती भएको महसुस भए तुरुन्त कार्यालय प्रमुख वा गुनासो सुन्ने अधिकारीलाई जानकारी गराउँ। प्राणघातक रोग जस्तै क्यान्सर, मधुमेह, प्रेसर, मुटु रोग लगायत अन्य रोग लाग्न नदिन खानपान, सरसफाई र स्वास्थ्य चेक जाँचमा विशेष ध्यान दियौँ। स्वास्थ्य बिमा गरौँ र अरूलाई पनि गर्न लगाऔँ। डाक्टर साहबलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छौँ र पहिलो प्रश्न के गर्यौँ भने तपाईँ कहिले आउनुभयो यस अस्पतालमा? आइसकेपछि अहिलेको व्यस्तता अवस्था के हो, तपाईँहरूको कस्ता सेवाहरू यहाँबाट प्रदान भइरहेका छन् जनताका लागि भनेर भनिदिनुहोस् न।
सम्पूर्णमा नमस्कार। म डाक्टर गगन अधिकारी, हाल धादिङ अस्पतालमा अस्पताल निर्देशकको रूपमा कार्यरत छु। म चाहिँ यस अस्पतालमा 2080 चैत्र 2 गते हाजिर भएको थिएँ र त्यो भए पश्चात यो अस्पतालमा कार्यरत छु। विशेषज्ञता चाहिँ मेरो जेनरल सर्जरी, सरकारी सेवामा करिब एक दशक जतिको अनुभव छ र यस धादिङ अस्पतालमा आइसके पश्चात हामीले विभिन्न कामहरू गरेका छौँ। र सुरुमा त अब जेनरली यो सरकारी अस्पताल हो, यो हाम्रो प्रदेश सरकार अन्तर्गतको 100 बेडको अस्पताल हो र यो अन्तर्गत हुने सेवाहरू भनेको हाम्रो एउटा त जेनरल सेवाहरू छन् भने अरू केही कार्यक्रमहरू पनि चलाइरहेका छौँ र यो पछिल्लो एक वर्षमा हामीले केही नवीनतम कार्यहरू पनि गऱ्यौँ। जेनरल सेवाहरूको बारेमा कुरा गर्दा हामीले 24 our emergency service दिइरहेका छौँ, विशेषज्ञ सेवा पनि चलिरहेको छ इमर्जेन्सी ओपिडी मार्फत। त्योभन्दा बाहेक हामीले दिएका सेवाहरूमा जस्तै फार्मेसी भयो, ल्याब सेवा भयो, त्यसै गरी इन्डोर सेवाहरू, आइसियु, डायलाइसिस। हामीले 3 सिफ्टमा डायलाइसिस सञ्चालन गरिरहेका छौँ। आजको मितिमा हप्तामा 22 जना बिरामीले सेवा लिनुहुन्छ डायलाइसिस सेवा। पक्कै पनि यो धादिङमा यसरी डायलाइसिस सेवा सञ्चालन होला भनेर धेरैले सोचेको पनि छैन होला जस्तो लाग्छ मलाई। त्योभन्दा बाहेक हामीले म्याटर्निटी सेवा दिइरहेका छौँ, निःशुल्क डेलिभरी सेवा दिन्छौँ, निःशुल्क सिजेरियन सेक्सन गर्छौँ, निःशुल्क सुरक्षित गर्भपतन गर्छौँ। त्योभन्दा बाहेक हामीले दिने सेवाहरूमा इन्डोर सेवामा हाम्रो बेड शैय्या निःशुल्क छ र हामीले विशेषज्ञ सेवाहरू दिइरहेका छौँ। यो चाहिँ हाम्रो जेनरल हस्पिटलमा चल्ने सेवाहरू नै हुन्। योभन्दा बाहेक अब यो सरकारी अस्पताल भएको हिसाबले हामीले सरकारी कार्यक्रमहरू पनि चलाइरहेका छौँ, जस्तै सामाजिक सेवा इकाइ, त्यो चाहिँ हाम्रो नेपालको संविधान 2072मा उल्लेख भए बमोजिम स्वास्थ्यलाई मौलिक हकको रूपमा जसरी राखिएको छ धारा 35मा, त्यो बमोजिम चाहिँ प्रत्येक नागरिकलाई आधारभूत स्वास्थ्य सेवा निःशुल्क भनेर उल्लेख भए बमोजिम चाहिँ त्यसरी सामाजिक सेवा इकाइ भनेर स्थापना भएको हो। यो चाहिँ सबै सरकारी अस्पतालहरूमा हुन्छ र यसमा चाहिँ कुनै गरिब, विपन्न, बेवारिसे, पैसा नभएका, आर्थिक रूपले विपन्न अथवा त्यस्ता व्यक्तिहरूलाई चाहिँ हामी सिफारिसको आधारमा निःशुल्क उपचार गर्छौँ। त्योभन्दा बाहेक हामीसँग एकद्वार सङ्कट व्यवस्थापन केन्द्र OCMC छ। त्यो OCMCबाट चाहिँ हामीले चाहिँ महिला हिंसामा पीडित अथवा कुनै हिंसा पीडित महिलाहरूलाई निःशुल्क उपचारहरू गर्छौँ। त्योभन्दा बाहेक हामीसँग चल्ने कार्यक्रमहरूमा जस्तै प्रदेश अन्तर्गतको कार्यक्रमहरू छ, त्यसमा हामीले ऱ्यापिड रेस्पोन्स टिम खडा गरेका छौँ। कुनै महामारी भएको अवस्थामा हामीले द्रुत प्रतिकार्य टिम मार्फत चाहिँ हामीले त्यस्तो डिजास्टर म्यानेजमेन्ट गर्छौँ अथवा एपिडेमिक म्यानेजमेन्ट गर्छौँ। अरू प्रोभिन्सको कार्यक्रममा अब न्युबर्न स्क्रिनिङ प्रोग्राम भनेर छ, नवजात शिशुहरूलाई हामीले निःशुल्क उपचार गर्छौँ। त्यसै गरी डेन्टल 65 वर्ष माथिका दाँतका समस्या भएका ज्येष्ठ नागरिकलाई हामीले निःशुल्क उपचार गर्छौँ, डेन्टल सेवा त्यस्तो छ। र त्योभन्दा बाहेक हाम्रो अरू कार्यक्रमहरू पनि हामीले चलाइरहेका छौँ। र यी त कार्यक्रमका कुराहरू रहे। र पछिल्लो एक वर्षमा हामीले गरेका नवीनतम कार्यको बारेमा भन्दाखेरि चाहिँ हामीले जस म्यामोग्राम सेवाको उद्घाटन गऱ्यौँ। यसमा चाहिँ बागमती प्रदेशका माननीय मन्त्रीज्यू किरण थापा मगरज्यू आएर उद्घाटन गर्नुभयो र अहिले हामीले म्यामोग्राम सेवा दिइरहेका छौँ। त्योभन्दा बाहेक हामीले गरेका नवीनतम कार्यमा चाहिँ हामीले चाहिँ पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठानसँग सम्झौता गऱ्यौँ। त्यो भए पश्चात चाहिँ पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठानमा एमडिएमएस अध्ययनरत तेस्रो वर्षका विद्यार्थीहरू, रेजिडेन्ट चिकित्सकहरू आउनुहुन्छ र उहाँहरूले सेवा दिनुहुन्छ। उहाँहरूको रुरल पोस्टिङ अन्तर्गत पर्दछ भने अनि हामीले चाहिँ त्यसरी कोअर्डिनेसन गरेर सम्झौता गरेका छौँ। त्यो पनि एउटा सर्भिस नै हो, एउटा सर्भिस एक्सपान्सनको लागि हामीलाई सजिलो भएको छ। त्योभन्दा बाहेक हामीले रिसेन्टली गरेका नवीनतम कार्य भनेको अघि पनि भने मैले डायलिसिस 3 सिफ्ट हामीले सञ्चालन गरिरहेका छौँ र हामीले विशेषज्ञ सेवा सञ्चालनको लागि हामीले प्रयास गरिरहेका छौँ। जेनरली हाम्रो जनस्वास्थ्य ऐन 2075 चाहिँ प्रदेश अन्तर्गतको अस्पतालले विशेषज्ञ सेवा दिनुपर्छ भन्ने हिसाबको त्यसरी परिकल्पना भए बमोजिम चाहिँ हाम्रो फोकस भनेकै कन्सल्टेन्ट सर्भिस हो। विशेषज्ञ सेवाहरू दिनलाई हामी लागिरहेका छौँ। विशेषज्ञ सेवाको बारेमा भन्दाखेरि अहिले आजको मितिमा हाम्रो मेडिसिनको एकजना चिकित्सक हुनुहुन्छ, सर्जरीको 2जना, अर्थोपेडिक्सको 2जना, गाइनेमा हाम्रो एकजना चिकित्सक हुनुहुन्छ, त्यसै गरी हाम्रो एनेस्थेसियाको एकजना, एमडिजिपी एकजना, अप्थाल्मोलोजी एकजना हुनुहुन्छ र डेन्टलको एकजना विशेषज्ञ चिकित्सक गरी करिब 11जना विशेषज्ञ चिकित्सक हुनुहुन्छ। यो पनि एउटा जिल्ला लेभलको, यो लेभलको हस्पिटलमा एउटा राम्रो अचिभमेन्ट हो जस्तो लाग्छ मलाई। समग्र रूपमा हामीले यस अस्पतालबाट हुने सेवाहरू, अस्पतालले चलाउने कार्यक्रमहरू र गरेका नवीनतम कार्यहरू यिनै नै हुन्।
सर, यो आर्थिक वर्षमा प्रदेश सरकारले यो अस्पतालका लागि बजेट कति दिएको छ होइन, पर्याप्त हो कि होइन सेवा दिनको लागि र कसरी अगाडि बढ्दा भन्ने अनुसारको लक्ष्य उद्देश्य प्राप्ति गर्न सकिएला, के मान्नु भएको छ? र अस्पतालमा यो अस्पताल विकास व्यवस्थापन समिति पनि छ, उसको भूमिका के हुन्छ अस्पताल विकासका लागि, व्यवस्थापनका लागि भनिदिनुहोस् न।
अब यस्तो छ, यो गभर्मेन्ट हस्पिटलमा जेनरली के हुन्छ भन्दा एउटा सङ्घ सशर्त भनेर बजेट आउँछ। त्यसमा चाहिँ अब जस्तै सङ्घबाट आउने बजेट हो होइन, अरू प्रदेशबाट आउँछन् बजेटहरू र प्राय तपाईँको ठ्याक्क अब अहिले पछिल्लो समयमा हाम्रो धादिङ अस्पतालमा म्याक्सिमम् बजेटको भोल्युम चाहिँ कर्मचारीको तलब भत्तामा छ। अब तलब भत्ता किन छ भन्दा हाम्रो स्वीकृत थायी दरबन्दी नै करिब 89वटा छ र कार्यक्रमहरूबाट राखेको हुनाले पनि हाम्रो विनियोजन बजेटबाट चाहिँ करिब 100जना कर्मचारीहरू छन् भने हाम्रो समितिबाट चाहिँ करिब 50-60जना कर्मचारी हुनुहुन्छ। त्यो हिसाबले पनि हाम्रो म्याक्सिमम् बजेटको भल्युम चाहिँ ह्युमन रिसोर्स म्यानेजमेन्टमा खर्च भएको अवस्था छ। र हाम्रो अब जस प्रोभिन्सबाट आउने बजेटहरूमा कार्यक्रममा एकदम थोरै मात्रा मात्रै छ र त्यो कार्यक्रमहरू हामीले चलाइरहेका छौँ। त्यस्तै नै छ अहिले।
सर, कस्ता बिरामीहरू होइन रोगीहरू आएर यहाँ उपचार लिइरहेको अवस्था हो र के कारणले गर्दाखेरि त्यस्ता रोगहरू लागिरहेका छन् जनतामा? सर्ने रोग बढी छन् कि नसर्ने रोग के छ भनिदिनुहोस् न।
अहिलेको रिसेन्ट स्पेक्ट्रम भनेको के छ भन्दाखेरि चाहिँ नन कम्युनिकेबल डिजिज NCD र मेन्टल हेल्थमा अझै धेरै छ भनौँ न। पहिला पहिला चाहिँ तपाईँको इन्फेक्सियस डिजिजहरू हुन्थ्यो होइन, त्यो हिसाबले हामीले त्यही अनुसारले म्यानेज गरिरहेको हुन्थ्यो भने अहिले चाहिँ नन कम्युनिकेबल डिजिज जस्तै सुगर, प्रेसर अनि त्यसपछि तपाईँको यस्ता बिरामीहरू बढी देखिएका छन्।
समन्वय सहकार्यका कुराहरूलाई कसरी अगाडि बढाउनु भएको छ र यसका फाइदाहरू के भइरहेका छन् जिल्लामा सर?
अब हामीले समन्वय गर्ने भनेकै अब स्थानीय पालिकाहरूसँग हो, नगरपालिका गाउँपालिकाहरूसँग हो, हामीले समन्वय गरिरहेका छौँ। र अर्को समन्वय गर्ने भनेको जिल्ला स्थित सरकारी कार्यालयहरूसँग हो। विशेष गरी हामीले प्रशासन प्रहरीहरूसँग कोर्डिनेसन गर्छौँ, त्यसै गरी स्वास्थ्यको जनस्वास्थ्य कार्यालय, आयुर्वेद चिकित्सालयसँग कोर्डिनेसन गर्छौँ र माथिल्लो निकायमा प्रदेश स्वास्थ्य मन्त्रालय, स्वास्थ्य निर्देशनालय, प्रदेश आपूर्ति व्यवस्थापन केन्द्र, प्रदेश स्वास्थ्य तालिम केन्द्र, त्यसै गरी हामीले प्रदेशको मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय र यसरी कोर्डिनेसन गरिरहेका हुन्छौँ हामीले।
सर, अस्पतालमा सरसफाइका कुराहरू होइन, विद्युत आपूर्तिका कुराहरू, अब कुरुवा बस्नको लागि घरका कुराहरू, पार्किङका कुराहरू, पानी, शौचालय सबै कुराहरू राम्रो हुनुपर्छ, हजुरलाई थाहा छ होइन। र औषधि पनि नेपाल सरकारले भनेको छ 98 प्रकारका होइन निःशुल्क पाउनुपर्छ भनेर, तर हामी सरकारी अस्पतालमा जाँदाखेरि यो सशुल्क निःशुल्क फार्मेसी भनेर पनि देख्छौँ, यसको बारेमा नि केही स्पष्ट पारिदिनुहोस् न।
हाम्रो के छ भन्दाखेरि यो बेसिक हेल्थ सर्भिसेसमा पर्छ 98वटा निःशुल्क औषधिहरू। यो हाम्रो स्वास्थ्य विभागको क्युरेटिभ सर्भिस डिभिजनले उहाँहरूले एउटा निर्देशिका बनाउनु भएको छ। त्यो निर्देशिकामा चाहिँ 98वटा औषधि कुन औषधि कति डोजको निःशुल्क दिने भन्ने हिसाबले छ। त्यो हामीले लिस्ट पनि टाँसेका हुन्छौँ र त्यो औषधिहरू चाहिँ हामीलाई आपूर्ति उपलब्ध हुन्छ भने केही मात्रामा, थोरै मात्रामा हामीले खरिद गर्छौँ। बजेट चाहिँ एकदम थोरै उपलब्ध भएको हुन्छ त्यसको लागि चाहिँ। र जेनरली हामीले चाहिँ कोर्डिनेसन गर्ने भनेको प्रदेश आपूर्तिसँग हो र उहाँहरूले उपलब्ध गराउनु भएको खण्डमा हामीले ती औषधिहरू निःशुल्क दिइरहेका हुन्छौँ।
विकृति विसङ्गतिहरू अस्पतालमा धेरै हुन्छन् भनेर पनि जनताले गुनासो गर्नुहुन्छ कि सर होइन? तपाईँ त अब प्रमुख हुनुहुन्छ, सुशासन कायमका लागि भएका प्रयासहरू र आफ्ना मातहतका कर्मचारीलाई दिने निर्देशनहरू तपाईँको के हुन्छ सर?
मलाई यो कुराहरू चाहिँ यस्तो रमाइलो लाग्छ, किन भन्दाखेरि अब हामी जुन संयन्त्रमा हुर्क्यौँ नि, आजभन्दा 10 वर्ष अगाडि जिल्ला लेभलका अस्पतालहरू कस्ता थिए एकचोटि सोचौँ र आजको मितिमा कस्तो भएको छ। परिवर्तन अवश्य पनि भएको छ, सायद पोजिटिभ परिवर्तन नै भएको छ होइन। हिजोको मितिमा एउटा जिल्ला लेभलको अस्पतालमा डायलाइसिस होला, आइसियु होला अथवा अपरेसन होला भनेर कसैले सोचेको थिएन। आजको मितिमा सञ्चालन भइरहेको अवस्था छ। यति भन्दा भन्दै अब पब्लिकको एक्सपेक्टेसन बढेको हो, पब्लिकको एक्सपेक्टेसन सबै मिट गर्न सकिएन पनि होला। र हस्पिटल म्यानेजमेन्ट भनेको अलिकति कम्प्लेक्स हुन्छ तपाईँको। किन कम्प्लेक्स हुन्छ भन्दाखेरि अब हामीलाई लिमिटेड बजेट उपलब्ध भएको हुन्छ र हामीले सर्टेन अब बिरामीबाट पनि कस्ट लिन्छौँ, त्यो पनि अब हामीले एकदमै थोरै लिन पर्ने हुन्छ, प्राइभेटभन्दा धेरै थोरै लिन्छौँ। त्यही भएर हाम्रो अपरेटिङ कस्टै हामीलाई धान्न गाह्रो परेको अवस्था हुन्छ। त्यो कारणले गर्दाखेरि पनि म्यानेजमेन्ट अलिकति कम्प्लिकेटेड छ र हामीलाई पनि लाग्छ जस्तै अब वेस्ट म्यानेजमेन्ट राम्ररी होस् होइन, त्यसै गरी तपाईँको पार्किङ राम्ररी होस्, एउटा राम्रो सफा चिटिक्कको प्राइभेट हस्पिटल जतिको होस् भन्ने हामीलाई लाग्छ, तर व्यवस्थापन पक्कै पनि कम्प्लिकेटेड छ।
सर, अहिले पनि जनतामा कस्तो मानसिकता छ भने सरकारी अस्पतालमा त अब पैसा नभएका होइन, केही तल्लो वर्गका जनताहरू मात्रै गएर उपचार लिने हो होइन, औषधि गर्ने हो भन्ने कुराहरू, धनी होइन मान्ने अलिक गन्नेका मान्छेहरू त प्राइभेटमै गएर गर्छन् भन्ने यो अविश्वास हो तपाईँहरूप्रति?
होइन, सबभन्दा रमाइलो कुरा के लाग्छ भन्दा आजको मितिमा काठमाडौँकै कुरा गरौँ न होइन, काठमाडौँका ग्रान्डी मेडिसिटीहरूमा तपाईँको कहलिएका प्रोफेसर लेभलका अथवा एक्सपर्ट चिकित्सकहरू चाहिँ उहाँहरूको दरबन्दी सरकारी अस्पतालै हुन्छ, वीर अस्पताल अथवा टिचिङ अस्पताल हुन्छ। उहाँहरूले 9 to 5 त्यहाँ काम गर्नुहुन्छ, बिहान बेलुका प्राइभेटमा जानुहुन्छ र हाम्रो पब्लिकलाई पनि त्यही कुरा मनपर्छ। अब ह्युमन रिसोर्सको बारेमा कुरा गर्दाखेरि सरकारी अस्पतालमा आउने भनेको एउटा विधि पद्धति प्रक्रिया मार्फत लोकसेवा मार्फत आउने भनेको वेल क्वालिफाइड हुन्छन्। अब यसमा ह्युमन रिसोर्स त्यस्तो भए तापनि बाँकी कुराहरू चाहिँ तपाईँको इक्विपमेन्टदेखि लिएर म्यानेजमेन्टका कुराहरू अलिकति चुस्त दुरुस्त नभएकै कारणले गर्दाखेरि चाहिँ पेसेन्टहरू सर्वसाधारणहरू अलिकति असन्तुष्ट भएर प्राइभेटमा जान खोज्नुहुन्छ।
विश्वास दिलाउन सक्नु भएको छ कि छैन भन्ने कुरा पनि हो होइन, प्रमुख हजुरलाई थाहा छ सर होइन?
विश्वास भन्नाले अब विश्वास भनेको एकदमै कम्प्लिकेटेड चिज हो होइन। अब कसैलाई गाह्रै परेको बेलामा चाहिँ तपाईँको
सरकारी डाक्टरहरूले यो प्र्याक्टिसहरू तपाईँको चाहिँ होइन, प्राइभेट प्र्याक्टिस भन्छ नि सर, त्यो गर्नुपर्छ कि पर्दैन, के मान्नु भएको छ हजुरले?
अब सरकारी डाक्टरले प्राइभेट प्र्याक्टिस चाहिँ अब कस्तो छ भन्दा अब हाम्रो गभर्मेन्टको नीति कस्तो हुन्छ भन्ने हिसाबले फरक पार्छ। अब विदेशतिर
अहिले त भइरहेछ नि त नेपालमा, हजुरलाई थाहा छ होइन?
जेनरली तपाईँको वान डक्टर वान इन्स्टिट्युसन हुन्छ होइन। अब हाम्रो नेपालमा चाहिँ तपाईँको सरकारी सेवा सुविधाहरू कम भएर पनि त्यो गर्नुभयो होला डाक्टर साहबहरूले।
बिमा कतिको प्रभावकारी रहेको छ सर हाम्रो यहाँ? बिमा गरेर होइन सुविधा ल्याउन आउनेको सङ्ख्या कति रहेको छ?
हाम्रो अलमोस्ट सबै बिरामीमा जस्ट 40 to 50% चाहिँ बिमाको बिरामी आउनुहुन्छ। बिमाको पोलिसी भनेको 2074मा इन्डोर्स भएको पोलिसी हो, एउटा राम्रो पोलिसी हो, विदेशतिर पनि हुन्छ, अमेरिकातिर पनि तपाईँको मेडिकेयर मेडिकेड सिस्टमहरू हुन्छ होइन। तर हाम्रो के भयो भन्दाखेरि चाहिँ बिमामा प्रिमियम अमाउन्ट 3500, दिने सर्भिस 1 लाख बराबरको, डाइरेक्टली इन्डाइरेक्टली नेपाल सरकारलाई चाहिँ तपाईँको 96,500 रुपियाँ घाटा नै छ होइन। अब त्यो कसरी मतलब उहाँले ब्यालेन्स गर्नुभएको छ अचम्म छ। अब सबभन्दा अर्को कुरा के छ भन्दा अब हाम्रो धादिङ अस्पतालमा हामीले बिमा बोर्डबाट लिन बाँकी रकम अलमोस्ट 6 करोड छ। अब यो सानो अस्पतालमा 6 करोड लिन बाँकी भनेपछि अब हामीलाई कति गाह्रो पऱ्यो होला व्यवस्थापन होइन। त्यही भएर बिमा कार्यक्रम राम्रो हो, नराम्रो भन्न मिल्दैन, तर यसको व्यवस्थापन चाहिँ तपाईँको अलिकति राम्रो भएन जस्तो लाग्छ। यसको पोलिसीमै अलिकति डिफेक्ट छ कि जस्तो लाग्छ मलाई।
अस्पतालमा राजनीतिकरण हुनुहुन्न, गर्नुहुन्न हजुरलाई थाहा छ होइन सर? तर अस्पताल व्यवस्थापन विकास समितिमा त अब कुनै न कुनै पार्टीबाट आउनुहुन्छ, हजुरलाई थाहा छ होइन, र धेरै बोझिलो पनि भयो भन्ने गुनासो छ नि सर होइन? यो अब हजुरले भनिदिनुहोस् न, यति मात्रै सोधेँ मैले हजुरलाई।
यो यस्तो हो, के छ भन्दाखेरि अस्पताल व्यवस्थापन, अस्पताल सञ्चालन तथा व्यवस्थापन समिति भनेको नि अब केही न केही ऐनले टेकेर आउने हो होइन।
अब हाम्रो धादिङ अस्पतालको केसमा प्रदेश स्वास्थ्य सेवा ऐनको पहिलो संशोधन 2081 बमोजिम जस सञ्चालन समिति गठन भएको छ होइन। अब यो नीति निर्माण गर्ने अब हाम्रो पोलिटिसियनले हो, अब उहाँहरूले किन बनाउनु भयो त्यो उहाँहरूलाई थाहा होला होइन। केही सजिला कुराहरू पनि हुन्छन्, केही अप्ठ्यारा कुराहरू पनि हुन्छन्, त्यो अवश्य पनि हुन्छन्।
गार्जेन उहाँहरू हो तपाईँहरूको?
गार्जेन अब हाम्रो अस्पताल सञ्चालन समिति पनि हो, हाम्रो सबैजना पब्लिक पनि गार्जेन हो, समग्र रूपमा हाम्रो सबैजना गार्जेन हो जस्तो लाग्छ मलाई।
अन्तमा सर, हामी स्वस्थ रहनको लागि के गर्नुपर्छ, सम्पूर्ण दर्शकबिन जनतालाई जानकारी गराइदिनुहोस् न।
स्वस्थ रहनलाई त अब मुख्य भनेको खानपिन, खानपिनमा अब पौष्टिक खानेकुराहरू खानु पर्यो। त्यसमा अब प्रोटिन, कार्बोहाइड्रेट, फ्याट, भाइटामिन्सहरूको एउटा राम्रो कम्बिनेसन हुनु पर्यो होइन खानपिन। त्यसपछि अर्को भनेको पानीको मात्रा चाहिँ प्रशस्त पिउनुपर्छ होइन। त्योभन्दा बाहेक अब अरू भनेको exercise, at least 30 minutes a day एउटा एक्सर्साइज हुनुपर्छ होइन। त्यो भयो भने चाहिँ हाम्रो शरीर चाहिँ अलिकति त्यही अनुसारले चलायमान हुन्छ। अरू कुरामा निन्द्रा पर्छ, at least 7 to 8 hours a day sleep हुनु पऱ्यो होइन। त्योभन्दा बाहेक तनाव व्यवस्थापन पनि त्यतिकै आवश्यक हुन्छ। र मुख्य गरी अब हामीले आफ्नो लाइफस्टाइल कस्तो बनाउँछौँ भन्ने हिसाबले धेरै कुराहरू, धेरै रोगहरू नियन्त्रित हुन्छन् जस्तो लाग्छ मलाई।
महत्त्वपूर्ण समय र जानकारी दिनुभयो अस्पतालको बारेमा, धन्यवाद गगन सर।
हजुर, धेरै धन्यवाद। हस्, नमस्कार।